फिनिक्स स्मार्ट 7 हेर्न सक्नुहुन्छ, यसको डिस्प्ले पुरै गएको छ। यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यसको ब्याक प्यानलहरू निकालेर, डिस्प्लेहरू निकालेर पुरै हामीले नयाँ हाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ पुरै। डिस्प्लेहरू हेर्न सक्नुहुन्छ, निकालिसकेको छु। अब यसको यो ब्याक प्यानल निकाल्नुपर्ने हुन्छ। निकालेर नट बोल्टहरू सबै निकालेर हेर्न सक्नुहुन्छ, यो सबै हामीले निकालिसकेको छौँ। यसको डिस्प्ले पनि निकालिसकेको छु, हेर्न सक्नुहुन्छ। यो पुरानो डिस्प्ले हेर्न सक्नुहुन्छ, नयाँ डिस्प्ले फिनिक्स 7 प्लसको फिटिङ गर्न गइरहेछु। हेर्न एकछिनमा म तपाईँलाई सो गर्नेछु। मोडलहरू हो टनक्कै यसमा लाग्ने मोडलहरू। यो हट ग्लु यसमा हामी फिट गर्नेछौँ, हाल्नेछौँ। डिस्प्ले फिट भइसकेको छ, यो यहाँ छ, फिट हामीले गरिसकेका छौँ। Display already all is well, सबै कुरा कम्प्लिट भइसकेको छ। हेर्न सक्नुहुन्छ, यो यहाँ छ, यो सबै कुरा कम्प्लिट गरिसकेका छौँ। अब केही समयपछि यसलाई निकाल्नु पर्ने छ, म्याक्सिमम् 1-1.5 घन्टा हालेर राख्नुपर्ने हुन्छ। अनि अहिले ग्लु चाहिँ यो युज गरिन्छ, यसमा राम्रोसँग सकिन्छ। यो राम्रो क्वालिटीको रहेको छ, राम्रो छ यसमा हेर्न सक्नुहुन्छ। यो म कहाँ धेरै जस्तो डिस्प्ले फिटिङ गर्न आइरहेको हुन्छन्, त्यो कारणले गर्दाखेरि मैले चाहिँ डिस्प्ले धेरै जस्तो डिस्प्ले आउँछ, त्यो कारण डिस्प्ले मात्र काम गर्छु। अरू पनि आउँछ, अरू पनि आएपछि गरिन्छ, तर धेरै जस्तो आउने भनेको डिस्प्ले मात्र आउँछ। हुन्छ।